अहिलेको सबभन्दा धेरै समस्या भनेको 18 वर्षभन्दा मुनिको छोराछोरीहरूको प्रश्न आइरहेको हुन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनायो अनि शारीरिक सम्पर्क राखेको भनेर आउँछ कि के त्यो कानुनले के भन्छ हाम्रो नेपाली कन्टेक्स्टमा?
नेपाली कन्टेक्स्टमा कुरा गर्दाखेरि 18 वर्षभन्दा मुनिको व्यक्ति चाहिँ तपाईँको बालक बालिका हुन् होइन।
हो।
उनीहरूको चाहिँ शारीरिक रूपमा मानसिक रूपमा उनीहरू विकसित भइसकेका छैन। विकसित नभइसकेपछि शारीरिक सम्पर्क राख्नको लागि चाहिँ उनीहरू दुवैजनाको शारीरिक मानसिक रूपमा उनीहरू सक्षम हुनुपर्छ। त्यो सक्षम भयो भने मात्रै उनीहरूले चाहिँ कुनै पनि काम गर्न सक्षम हुन्छन्। अब शारीरिक सम्पर्क भनेको चाहिँ हामीले बुझ्दाखेरि दुईजना चाहिँ अब शारीरिक सम्पर्क राख्यो भने सकिहाल्यो नि भन्ने बुझाइ छ। तर के हो भन्दा त्यो सँगै चाहिँ अरू कुराहरू पनि जोडिएको हुन्छ। समाजले अब कुनै समस्या आयो भने त्यसको समाधान कसरी गर्ने भन्ने कुरा, शारीरिक सम्पर्क गर्दाखेरि कुनै रोगहरू लाग्न सक्छ होइन, अथवा चाहिँ कुनै रोग लाग्न नदिनको लागि प्रिकसनहरू के के अप्नाउनु पर्छ, सन्तान जन्मिन सक्छ, त्यो जन्म नदिनको लागि के गर्नुपर्छ, जन्मियो भने पनि त्यसका चाहिँ टेक केयरहरू कसरी गर्ने अथवा त्यसका चाहिँ अबोर्सनका कुराहरू लगायतका कुराहरूको चाहिँ उसलाई चाहिँ सुसूचित छ कि छैन, उसलाई चाहिँ इन्फर्म छ कि छैन भन्ने कुराहरूलाई विचार गरेर त्यो मापदण्ड, त्यो उमेरको मापदण्ड राखेको हो होइन। त्यो कारणले गर्दाखेरि 18 वर्षभन्दा मुनिको व्यक्तिले चाहिँ शारीरिक सम्पर्क राख्नु भएन। यदि राख्नुहुन्छ भनेदेखि चाहिँ यदि महिला 18 वर्षभन्दा मुनिको हुनुहुन्छ, पुरुष पनि 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भने पनि महिलालाई चाहिँ 18 वर्षभन्दा मुनिको महिलाले मन्जुरी दियो भने मन्जुरी हुँदैन भनेको कारणले त्यो चाहिँ कानुनको आँखामा बलात्कार हुन्छ र त्यो जसले राख्नु भएको छ शारीरिक सम्पर्क त्यस्तो पुरुष चाहिँ गएर चाहिँ जेलमा बस्नुपर्ने अवस्था हुन सक्छ।
केटा मात्रै जान्छ, केटी जाँदैन।
केटी जाँदैन, केटी जाँदैन।
केटी बढी उमेरको छ, केटा सानो उमेरको छ भने पनि केटीलाई केही लाग्दैन।
18 वर्षभन्दा माथिको केटी छ भनेदेखि बरु त्यस्तो अवस्थामा चाहिँ त्यो केटा 18 वर्षभन्दा मुनिको छ भने त्यो चाहिँ बाल यौन दुर्व्यवहारको कुराहरूमा बाल सेक्सुअल एक्सप्लोइटेसन,
केटालाई बाला ऊ भयो भनेर लाग्दैन, फेरि केटीलाई जेल पठाउँदैन त्यसो हो भने।
एडल्ट केटीलाई रेप गर्न सक्दैन भन्ने कुरा चाहिँ हुँदैन। उमेरले चाहिँ केटा सानो भए पनि रेप गर्न सक्छ होइन।
अँ
रेप हो भने त रेपै हुन्छ केटीले यदि रेप भएको छ भने।
अँ अँ अँ
तर कहिलेकाहीँ के हुनसक्छ, 40 वर्षको 50 वर्षको केटी हुनसक्छ, बच्चा 10 वर्ष 12 वर्षको बच्चाहरू हुनसक्छ होइन।
अँ हो हो,
त्यस्तो अवस्थामा त त्यो बच्चालाई चाहिँ त के गर्ने के नगर्ने त थाहा हुँदैन।
हुँदैन।
अनि त्यस्तो अवस्थामा बच्चाले चाहिँ यौनजन्य त्यो क्रियाकलापमा चाहिँ लगायो भनेदेखि चाहिँ बालबालिका सम्बन्धी ऐन अनुसार यौनजन्य दुर्व्यवहारभित्र पर्छ। अनि त्यस्तो अवस्थामा चाहिँ त्यो बच्चाले चाह्यो भने उजुरी दियो भने त्यो महिलालाई सजाय हुन्छ।
ए त्यो भएन। तर केटी 18 वर्ष छ, केटा चाहिँ 15 वर्षको छ भने केटीलाई चाहिँ नि एज अ एडल्ट केटीले गर्यो भने हुँदैन।
केटी 18 वर्षभन्दा मुनिको छ, केटा 15 वर्षको छ भने पनि के बुझ्नु पर्यो भन्दाखेरि केटी चाहिँ पीडित हुने भन्ने व्यवस्था भएको भए जान्छ, जान्छ।
भनेपछि त्यो 15 वर्षको बच्चा पनि जेल जान्छ।
केटीले उजुरी दियो भने जान्छ। केटी 16 वर्षको छ, केटा 15 वर्षको छ भने जान्छ।
भनेपछि त्यो भनेपछि यहाँ त केटाहरूले बुझ्नु के जरुरी छ भने तिम्रो भाइ बहिनी छोराछोरीहरूले चाहिँ नि 18 वर्षभन्दा मुनिको केटीसँग केही पनि गर्नु नै भएन होइन,
अफेयरसम्म ठिक छ, तर त्यो चाहिँ त्यसलाई चाहिँ अब चाहिँ सेक्ससम्म चाहिँ लानु भएन, सेक्सुअल रिलेसनसम्म लानु भएन, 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 लानु भएन।
शारीरिक सम्पर्क लानु भएन।
त्यो लानु अहिले हतार गर्नु जरुरी छैन।
अब फेरि प्राकृतिक अप्राकृतिक भन्ने छ त्यसमा डिफाइन गराएको चाहिँ छैन फेरि।
होइन, यस्तो त्यहाँ चाहिँ कस्तो भन्दा कानुनले अप्राकृतिक भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि मेल मेललाई अथवा हुन्छ नि, अथवा चाहिँ अनि अर्को तरिकाबाट अब जुन चाहिँ बाहेक अरू अनि अब मुखमा त्यसलाई त बलात्कारभित्रै पारेको छ।
अर्को तवरबाट भयो, योनि र लिङ्गको मिलन बाहेक अरू थोकलाई तवरले भयो मुखमा ए हो।
अनि त्यसपछि योनिमा त्यो विभिन्न वस्तुहरू पसाउने पनि चाहिँ तपाईँको प्राकृतिक भयो भनेर पारेको छ।
भनेपछि
त्यो बाहेकको अवस्था चाहिँ अब गुद्वारहरू यस्तोमा चाहिँ हुन्छ नि जुन, त्यस्तोलाई चाहिँ अप्राकृतिक भन्न खोजेको होला होइन।
तर त्यो सजाय त हुन्छ।
अनि त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ अलिकति कम सजायको भयो।
ए केटाले केटालाई गर्यो भने पनि त्यस्तो चाहिँ व्यवस्था छ।
सजाय हुन्छ, सजाय हुन्छ।
यो 18 वर्षभन्दा मुनि केटाको केटालाई गर्यो भने कसलाई हुन्छ त्यो चाहिँ?
18 वर्षको जसले रेप गरेको छ उसलाई हुन्छ नि, मतलब पीडितलाई अब 18 वर्षभन्दा मुनिको व्यक्तिलाई गरेको छ भने त त्यो अर्को गर्ने जसले गरेको छ उसलाई हुने हो नि हुँदैन।
18 भन्दा दुवैजना 17-17 वर्षको केटाहरू छन् भने कुन चाहिँ जबरजस्ती गर्यो?
हुन्छ, अब जसले चाहिँ अप्राकृतिक गरेको छ उसले गर्ने हो, म कन्सेन्ट नभइकन जसले गरेको छ उसले उसलाई हुने भयो नि त।
ए कन्सेन्ट त हुनै भएन नि 18 वर्षभन्दा मुनि, त्यही त।
वर्ष 17 भने त्यो जसले गरेको छ उसलाई, जसले चाहिँ उजुरी दियो उसलाई।
भनेपछि 18 वर्षभन्दा मुनिको चाहिँ नि केटीहरू उमेर झुट बोलेर यो गरेर त्यो गरेर भनेर आइरहेको हुन्छ नि कति कुराहरू।
यस्तो हो क्या, अर्कालाई दोष लाउन जे भन्दा पनि हुन्छ होइन।
अँ
तपाईँको के हो भन्दाखेरि तपाईँ एउटा सर्ट किन्न जाँदाखेरि 17वटा पसलमा गएर 17चोटि चाहिँ टेस्ट गरेर चेक गरेर हेरेर चाहिँ लिनुहुन्छ।
एउटा सर्ट तपाईँको जिन्दगीमा खराब परेर जिन्दगी केही बिग्रिनेवाला छैन, च्यातेर जान्छ अथवा खेर गएर जान्छ। तर एउटा लाइफ पार्टनर अथवा कोही पार्टनर चाहिँ बनाउँदै हुनुहुन्छ भने त्यो उसको बारेमा चाहिँ तपाईँ इन्भेस्टिगेसनै नगरिकन लगेर सिधै बेडमा लानुहुन्छ भने सर्ट खोज्न जाँदाखेरि त्यत्रो विचार गर्नेले लाइफ पार्टनर रोज्ने अथवा पार्टनर रोज्दाखेरि त्यो विचार गर्नु नै सबभन्दा ठुलो मूर्ख चाहिँ आफू हो, अर्कालाई दोष लगाउनु हो, त्यो अनुमति खोज्नु मात्रै हो होइन।
त्यही भनेको त।
त्यस कारणले गर्दाखेरि त्यो उमेर भन्ने कुरा चाहिँ तपाईँले आफूले चाहिँ कानुनले नै नगर भनिसकेपछि चाहिँ आफ्नो अधिकारको लागि र आफूले फस्ने कुरा भएको कारणले आफू सचेत हुनुपर्छ, अर्कालाई दोष लगाएर केही हुनेवाला छैन। त्यो पनि 18 वर्ष होइन भनेर चाहिँ झुटो बोलेर पत्याउनलाई चाहिँ कतिपय कुरा चाहिँ हेरेर थाहा हुन्छ, कतिपय कुरा चाहिँ
18 वर्ष भनेको 18 वर्ष पुरा पुगेको हुनुपर्छ होइन?
18 वर्ष पुगेको हुनु पर्यो।
पुगेको पुरै।
हाम्रो चाहिँ रनिङ भएर भएन, भएन।
भएन भनेपछि 19 लागेको हुनु भयो।
पेटैमा हाम्रो चाहिँ के छ भन्दाखेरि जन्मिँदाखेरिकै पेटैमै हुँदाखेरि काउन्ट गरेर चाहिँ भन्ने चलन छ नि त, 1 वर्ष पुरा हुनु बित्तिकै 2 वर्ष लाग्यो भन्छ नि, त्यस्तो चाहिँ होइन। उमेर चाहिँ 18 वर्ष पुगेको हुनु पर्यो।
18 वर्ष पुगेको हुनु पर्यो भनेपछि छोरा। अनि फेरि अर्को कुरा चाहिँ नि अब कतिवटा छोराहरूको जीवन पनि अब बर्बाद भएको हुन्छ। अब मिलेर दुवैजना सबै थोक गरेका हुन्छन्, के हुन्छन्, केटीले चाहिँ ब्ल्याकमेल गरेर फाइदा उठाएर दबाब दिएर ए मैले यो गरेर भन्नुहोस् भने त म त केस लगाइदिन्छु भनौँ न, कतिवटा उसमा चाहिँ त्यस्तो पनि हुन्छ। त्यो चाहिँ नि त्यो चाहिँ कसरी डिल गर्छ त्यो चाहिँ यदि कसैले केटीले धम्काएर गरिरहेछ भने?
जस्तो कस्तो केमा चाहिँ धम्काउने?
अब केटाकेटी दुइटै सम्पर्क गरे, अब केटाले चाहिँ नि होइन यो त राम्रो छैन, यो त हुँदैन भनेर ब्रेकअप गर्न खोज्यो भनौँ, यो त मिल्दैन, म हुँदैन भन्यो भने केटीले अँ मलाई त्यस्तो गर्न पाउँछस्, म तँलाई केस हालिदिन्छु, तैँले मलाई बिहा नगरिनस् भने, यो गरिनस् भने, त्यो गरिनस् भनेर केटीले यदि दबाब दिएर केटालाई धम्काइरहेको छ भने चाहिँ के हुन्छ?
अब यस्तो छ है, अब शारीरिक सम्पर्ककै कुरा गर्नुभयो होला, तपाईँले त्यो धम्काएको छ भने पहिला सम्झिनु पऱ्यो, तपाईँले शारीरिक सम्पर्क राख्छु भन्दा पहिला चाहिँ तपाईँले उसलाई बिहा गर्छु भनेर भन्नुभएको थियो कि थिएन, अथवा केही गर्छु भनेर भन्नुभएको थियो कि उसको फ्री विलले गरेको थियो कि थिएन भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो।
ओ अँ
यदि अब होइन त्यहाँ तपाईँहरूको चाहिँ कन्सेन्टमा भएको थियो, तपाईँले कुनै झुक्यानमा पनि पार्नु भएको थिएन, कुनै डरधाक पनि देखाउनु भएको थिएन, तर कसैले चाहिँ अब अहिले सम्बन्ध भइसकेपछि चाहिँ बिहा गर भनेर भनिरहेको छ भने अब पहिलो कुरो त केटीले अब सेक्युरिटी खोजेरै हो, अब हाम्रो समाजमा त्यो समस्याको कारणले पनि भनिरहेको हुन्छ। पहिलो उसलाई चाहिँ त्यो कुराहरू चाहिँ क्लियर गराउनु पऱ्यो होइन, हाम्रो यस्तो हो, हामी बिहा गरेर पनि बसेर पनि त तिमी पनि खुसी हुन सक्दैन, म पनि सकिँदैन, करियर छ, लाइफ छ भन्ने कुराहरू गर्नु पऱ्यो। त्यो भएन भने पनि यदि कसैले अब उसले चाहिँ झुटो उजुरी दियो भने भोलि चाहिँ त्यो उसले चाहिँ पठाएका कुनै कुराहरू छन्, म्यासेजहरू छन् भने त्यसलाई सुरक्षित राख्नु पऱ्यो। भोलि कोर्टमा चाहिँ उसले चाहिँ झुटो उजुरी दिएको हो भन्ने कुरा चाहिँ इस्टाब्लिस गराउन सकियो, प्रमाणहरू चाहिँ सम्हालेर राख्नु पऱ्यो।
ए
अब उसले उजुरी नै नदिला, दिन नपाउने भन्ने त भएन, दिइहाल्छ, जसले पनि दिन सक्ने हो उजुरी भन्ने कुरा होइन, उसको अधिकारको कुरा भयो।
अँ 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 कतिवटामा चाहिँ धोका दियो भनेर बदला लिनको लागि पनि जे पाए त्यही गरे पनि हुन्छ नि त।
तर कोर्टले चाहिँ गरिरहेको हुन्छ, गरिरहेको हुनसक्छ। त्यस्तो छ भनेदेखि चाहिँ त्यसको इभिडेन्सहरू चाहिँ हुनु पर्यो, कोर्टले त्यो इभिडेन्स हेरेर डिसिजन गर्छ त्यो कुरा चाहिँ।
ए यो त धेरै कडा रहेछ नियम। ल छोरा छोरीहरू, तपाईँहरू चाहिँ नि कसैलाई आफ्नो शरीर सुम्पिनु अगाडि चाहिँ एकदमै सतर्क रहनु होला है।
त्यो त फेरि केटालाई मात्रै पनि होइन, केटीलाई मात्रै पनि होइन, दुवैजनालाई चाहिँ को मान्छेसँग सम्बन्ध राखिरहेको छु भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ कि। अब पहिले त आफ्नो पढाइ, आफ्नो जिन्दगी, आफ्नो करियरलाई हेर्नु पर्यो, अनि दोस्रो
त्यही भनेको पहिलो 25 वर्षमा त त्यसमा फोकस गर्नु पऱ्यो नि, मस्तिष्क पनि छिपिन पनि 25 वर्ष लाग्छ के।
त्यसमा फोकस गर्नु पर्यो लाग्छ नि। अनि ठिक छ, पार्टनर राख्न नपाउने होइन, पार्टनर राख्नुपर्छ, राख्नु पनि पाइयो, अफेयर पनि गर्न पाइयो, तर त्यो अफेयर चाहिँ कहाँसम्म लिमिट हुने भन्ने कुरा पनि क्लियर हुनु पर्यो, अनुशासनमा बस्नु पर्यो होइन।
अनुशासनमा त बस्नु पऱ्यो एउटा।
हरेक कुराको चाहिँ मन लाग्यो भन्दैमा स्वतन्त्र छु भनेर त गर्नु पाइएन नि त। 17 वर्ष नभएर चाहिँ जाँड खाएर हिँड्न हुँदैन भनेपछि होइन, हरेक कुराको लिमिटेसन छ नि होइन।
कति धेरै रहेछ कि
त्यसो भएपछि त सेक्स गर्नलाई पनि लिमिटेसन राखिदिएको भनेपछि त त्यसको पछाडिको साइन्टिफिक रिजन पनि त बुझ्न पऱ्यो नि त, नबुझिकन त भएन होइन। साइन्टिफिक रिजनको कारणले गरेको कारणले त्यो कानुनले भनेको कुरा त लिमिटेसन त मान्नु पऱ्यो।
यो पनि त्यही 3 वर्ष हो लिमिट, मतलब अब केटाकेटी भयो पछि उता क्लेम गर्यो।
कसको? अहिले होइन, होइन, उमेर पुगेको हकमा त 1 वर्ष हो, अहिले त 2 वर्ष हो।
ए होइन, अब नाबालकको लागि।
अहिले त नाबालकको लागि चाहिँ बलात्कार त 3 वर्ष हो, 18 वर्ष पुगेको 3 वर्ष, अनि एडल्टको लागि चाहिँ 2 वर्ष हो अहिले।
ए एडल्टको लागि 2 वर्ष।
2 वर्ष।
कति गाह्रो छ बुवाआमा, तपाईँहरू आफ्नो छोराछोरीहरूसँग चाहिँ कुरा गर्नु है यसको बारेमा। यो धेरैजना फसी पनि रहेको छ, कति जेलमा गएको छ नि भर्खरको बच्चाहरू।
यो यस्तो भयो क्या, हाम्रो चाहिँ ओपनली कुरा गर्दैनौँ यस्तो विषयमा, होइन?
त्यही भनेको।
अनि मलाई लाग्छ यो 18 वर्षभन्दा मुनिको जति पनि मान्छेहरूले सम्बन्ध राखिराख्नु भएको छ, त्यो चाहिँ इन्जोय गर्ने भन्दा पनि क्युरियोसिटीमा भइरहेको छ क्या, त्यो के हो भन्ने कुरा बुझ्नको लागि अथवा चाहिँ अलि ऊ भएर पनि
अहिले यस्तो छ कि अश्लील चित्र भिडियो छ्यापछ्याप्ती छ हेर्नु, त्यसले गर्दाखेरि चाहिँ त्यो अर्को एक्सट्रिम लेभलमा अर्कोमा ल है भनेर त्यो हेर्दा जस्तो त्यो चाहिँ एउटा नाटकीय दुनियाँ हो, त्यसको कन्ट्रोल केही छैन।
त्यो छ हो।
यता चाहिँ नि रियल लाइफमा चाहिँ मान्छे चिप्लिरहेछन् कि।
हो, त्यो भयो। अनि अर्को भनेको चाहिँ तपाईँको पियर प्रेसर अथवा केटा मान्छे चाहिँ केटा मान्छे हुन्छ नि त, अब केटा मान्छे हुनुपर्छ भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि केटीलाई चाहिँ अब अनवान्टेड टच गर्यो भने अथवा केटीलाई चाहिँ गफ दिन सक्यो भने अथवा केटीसँग चाहिँ धेरै सम्पर्कहरू राख्न सक्यो, धेरै गर्लफ्रेन्ड बनाउन सक्यो, घुमाउन सक्यो भने अथवा केटी हल्लाएर हिँड्न सक्छु भन्यो भनेदेखि चाहिँ ऊ ठुलो मान्छे भएँ अथवा म चाहिँ एकदम पावरफुल भएँ भन्ने कुराहरूले गर्दाखेरि पनि उनीहरू चाहिँ त्यो प्रेसरमा परेर पनि त्यस्तो हुने रहेछ।
हो, एकजनासँग गरेँ ऊ गरेँ भन्ने छ। हो
अनि एज पनि त्यो तपाईँको रेप गर्ने एजहरू हेऱ्यो भने पनि तपाईँको 18देखि 30को बिचको व्यक्तिहरू चाहिँ बढी देखिन्छ। किन भन्दाखेरि त्यही एजको मान्छेहरू चाहिँ बढी चाहिँ साथीभाइसँग घुलमिल हुने त्यो हुन्छ नि त, त्यो कारणले पनि भयो। अर्को त हाम्रो आफ्नै हाम्रोमा चाहिँ अलिकति सोच्ने तरिकाहरू पनि अलिकति चाहिँ कस्तो छ भन्दाखेरि रेप कल्चर छ क्या हाम्रो भनेको एकदम धेरै चाहिँ त्यो महिलासँग भन्यो भने फेरि गाली गर्ला नि, महिलाको मात्रै कुरा गऱ्यो भने, तर महिलालाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो अलि धेरै नै चाहिँ राम्रो छैन त, अलि धेरै नै तल्लो स्तरको राखेर गरिन्छ।
हो हो, महिला भनेको त हो त।
त्यसले गर्दाखेरि पनि त्यो रेप कल्चर चाहिँ एकदम एक्सेप्ट छ। अनि कसैले रेप भयो स्वीकार जब अनि कसैले रेप भयो भनेदेखि चाहिँ अनि भिक्टिमलाई नै लान्छना लाउने, लुगा छोटो लाएर गएको थियो होला, अनि किन बोयफ्रेन्डसँग, अब कस्तो भन्दाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर गएको हुन्छ होइन, ठिक छ जान्छ मान्छे बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ घुम्न जान्छन्, तर घुम्न गएको मतलब के होइन भन्दाखेरि रेप अब शारीरिक सम्पर्क मन्जुरी दिए होइन नि त।
सामाजिक रूपमा एक्सेप्ट स्वीकार्य चाहिँ सामान्य हो भनेको जस्तो के गर्न अनुमति दिए होइन नि त,
त्यो घुम्न गएको छ भने त्यो त्यहाँसम्म घुम्न गएकी छ त, घुम्न गएपछि के खान गएको, किन गयो त, राति किन घुम्न गयो, अथवा त्योसँग हात किन समातेर गयो, अथवा किन राति राति हिँड्यो, अथवा छोटो लुगा लाएर किन गयो भनेर चाहिँ दोष लगाउने उल्टो गर्ने छ।
उल्टो यो उसलाई
तर त्यसको त हात समाउनको लागि अनुमति दिए होला होइन, त्यो हात समाउँदाखेरि सेक्स गर्ने अनुमति दिएको त हुँदैन नि त होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यो हामीले चाहिँ जहिले पनि केटीलाई चाहिँ बढी दोष लगाइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि सजिलो छ।
सहिलो छ नि त।
त्यो भन्दैमा फेरि सबै केटीले चाहिँ पीडित छ भन्न खोजे पनि होइन, कसैले त कतै कतै गर्नु पनि पायो होला, तर त्यो सबैभित्र चाहिँ आफू कस्तो छु भनेर पनि हेर्नुपर्छ हामीले, र भएको कानुनको पनि राम्रोसँग चाहिँ बुझ्न जरुरी छ। अब कानुन भएपछि पालन त गर्नु परिहाल्यो होइन।